कति बेला जोइन गर्न भनेको थियो? 5 बजे भनेको 12 मिनट ढिला, 13 मिनट ढिला भइसक्यो। ल है त, अब कतिजना छ तिमीहरू यहाँ जोइन भएको? जतिजना जोइन भए पनि म पहिलो प्रश्नदेखि भन्छु। त्यो क्वेसनहरू स्क्रिनमा राखिदियो भने विद्यार्थीलाई हेर्न सजिलो हुन्थ्यो। अब राखिदियो भने चाहिँ मसँग त क्वेसन छ है, मसँग त क्वेसन छ, क्वेसन चाहिँ नि जो जोसँग छैन त्यहाँनिर चाहिँ नि स्क्रिनमा राखिदियो हुन्थ्यो। ल अब सबैजनालाई यो स्वागत है, सबैजनालाई welcome. अब तिमीहरूलाई वाणिज्य ब्याङ्कको अब सुरु हुने जाँचको लागि हामी कसरी लेख्ने, के लेख्ने भन्नेतिर लाग्छौँ। तिमीहरूले बुझ्नतिर लाग्यो होला सबैजनाले, लेख्नतिर लाग्यो भने चाहिँ नि कठिन हुन्छ, लेख्न भ्याउँदैन। किन भ्याउँदैन भने यो लेख्नको लागि त क्लासमै मात्रै हुन्छ, त्यो पनि पुरै क्वेसन्सको उत्तर लेख्नलाई त साढे दुई थुप्रो टाइम लाग्छ। तिमीहरूले लेख्ने भन्ने गर्दा त तिमीहरूले लेख्ने टाइमभन्दा डबल टाइम चाहिन्छ। त्यसो भएर तिमीहरूको एक्जाम अब हुन्छ, चाँडै नै हुन्छ एक्जाम चाहिँ 2-3 महिनाभित्रमै हुन्छ जाँच। त्यसो भएको हुनाले अब आज चाहिँ प्रश्नहरू जुन छ त्यो प्रश्न स्क्रिनमा राखिदिनु न भाइ, कोही स्क्रिनमा राखिदियो भने सजिलो हुन्थ्यो उनीहरूलाई बुझ्नलाई। जाँच दिएको बच्चाहरूलाई त क्वेसनमा थाहा होला आफूलाई, क्वेसन जाँच दिने मात्रै बच्चाहरू भने त नभए म बताइदिन्छु, केही छैन है, म मुखले भन्दै जान्छु। क्वेसन 1 नम्बरबाटै सुरु गरौँला ल आज। त्यहाँ चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रमा वर्तमान अवस्थामा भइरहेका सुधार र प्रयासहरू भनेको छ है। नासु होइन यो चाहिँ नासुको होइन, यो चाहिँ नि ब्याङ्किङको हो है। यो नासु भनेर कसले सोधिराख्नु भएको हो? यो नासुको क्लास होइन, यो चाहिँ ब्याङ्किङको क्लास हो। अहिले हामीले जुन गरिरहेछौँ यो चाहिँ नि हाम्रो ब्याङ्किङको क्लास हो। नासुको हुन्छ सर भनेर सोध्नु भएको छ ओम प्रकाश शाहले, यो नासुको हुँदैन। यहाँ चाहिँ आज हाम्रो क्लास चाहिँ ब्याङ्किङको हो र ब्याङ्किङको क्लासमै तपाईँहरू लाग्ने हो। जतिजना हुनुहुन्छ यहाँ ब्याङ्किङ पढ्ने विद्यार्थीहरू हो उहाँहरू। र प्रश्नहरू चाहिँ म भन्दै जान्छु, त्यसपछि त्यो प्रश्नबाट हामी गरौँला। पहिला चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूमा वर्तमान अवस्थामा भइरहेको सुधार र प्रयास भनेको छ। यो प्रयास र सुधार चाहिँ हामी एउटै लेख्छौँ होइन। ब्याङ्क वित्तीय संस्थाहरूमा नेपालको यसो गरे हुन्छ, पहिला ब्याङ्किङ क्षेत्रमा भएको सुधार लेख्दाखेरि पहिला हामी एक लाइन चाहिँ ब्याङ्क भनेको के हो भनेर लेख्छौँ। वित्तीय मध्यस्थताको कार्य गर्ने संस्थाहरूलाई ब्याङ्क भनेर बुझिन्छ भनेर लेख्ने एउटा। नेपालको ब्याङ्किङ क्षेत्रमा विगत केही समय यता धेरै परिवर्तनहरू भएका छन् लेख्ने। विगत केही समय यता धेरै परिवर्तनहरू भएका छन्, सुधारहरू भएका छन्। विशेष गरिकन म्यानुअल प्रणालीमा आधारित अथवा जसलाई हामीले हाते प्रविधि भनेर भन्छौँ, म्यानुअल प्रविधिमा आधारित ब्याङ्किङ प्रणाली पूर्ण रूपमा प्रविधि मैत्री र डिजिटलाइज हुँदै गएको छ। र यस अवधिमा भएका सुधारहरूलाई निम्न बुँदामा प्रयास, सुधार र प्रयासहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। नेपालमा अहिले सेन्ट्रलाइज केएससी मतलब नो your कस्टमरलाई केन्द्रीकृत गर्ने सुधारहरू भएको छ। Neo banking, digital banking, universal banking, open banking जस्ता अवधारणाहरू ब्याङ्किङ प्रणालीमा अवलम्बन गरिएको छ। त्यसपछि गएर अर्को एउटा चाहिँ छ रेगुलेटरी स्यान्डबक्स भन्छ। नियामकीय क्षमता बढेर रेगुलेटरी स्यान्डबक्स, नियमन कार्य निकायले विभिन्न जानकारी प्राप्त गर्न सक्ने खराबीको रेगुलेटरी स्यान्डबक्सको व्यवस्था गरेको छ। फिनटेक, फाइनेन्सियल टेक्नोलोजी स्टार्टअप फन्डहरूको लागि नयाँ प्रविधि परीक्षण गर्नको लागि यस्तो व्यवस्था गरिएको छ। अनि विभिन्न छ नि यो फ्याटफ भन्छ जुन फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट हटाउनको लागि गोएएमएल भन्ने सफ्टवेयरको विकास गरिएको छ। चालु पूर्जा कर्जा, चालु पुँजी कर्जा मार्गदर्शनमा परिवर्तन गरिएको छ। ब्याज दर तरलता व्यवस्थापनमा जोड दिएको छ। जोखिममा आधारित सुपरिवेक्षण प्रणालीको अवलम्बन गरिएको छ। दिगो हरित वित्त र वातावरणीय मैत्री ब्याङ्किङ प्रणालीमा जोड दिएको छ। जोखिम व्यवस्थापनमा परियोजनामा आधारित कर्जामा जोड दिएको छ। र सँगसँगै चाहिँ खुला ब्याङ्किङ नीति र ग्रामीण पहुँच, विशेष गरिकन ग्रामीण क्षेत्रमा पहुँच हुने, विदेशी लगानी आकर्षित हुने, साना मझौला उद्योगहरूमा लगानी बढ्ने, संस्थागत सुशासन र वातावरण मैत्री ब्याङ्किङ प्रणालीको विकास गर्ने जस्ता सुधारहरू चाहिँ अहिले भइरहेका छन्। यसरी लेख्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा सुधार गर्नका लागि ऐन नियम कानुनमा परिवर्तन गरेको छ। नियामकीय प्रणालीमा पनि परिवर्तन गरेको छ। सुपरिवेक्षणलाई बलियो बनाउँदै नियमनलाई समयानुकूल बनाउँदै जाने प्रयास गरेको छ। ब्याङ्किङ प्रणालीमा स्वस्थ ब्याङ्किङ प्रणालीको विकासको साथसाथै ब्याङ्क वित्तीय संस्थाहरूलाई पूर्ण रूपले प्रविधि मैत्री बनाउँदै पेमेन्ट सिस्टममा सुधार गर्दै ब्याङ्क वित्तीय संस्थाहरूमा सर्वसाधारणको विश्वास अभिवृद्धि हुने, ब्याङ्किङ प्रणालीले छरिएर रहेको बचतलाई उत्पादनशीलतामा प्रयोग गरी सहजैसँग मुलुकको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने र आर्थिक वृद्धि र विकासको लागि योगदान पुर्याउने ढङ्गबाट यी सुधार र प्रयासहरू भएका छन् भनेर लेख्ने है। यति कुरा तिमीहरूले लेख्न सक्छ। Reform and efforts in Nepalese banking history. So many reform and efforts has been made from manual system to digital system. The major reform that has been made in the last decades are digital banking, neo banking, centralized KYC, regulatory sandbox, fintech startup, and other project-based financing, changes in working capital guidelines, working capital loan guidelines, management of interest rate, liquidity, and the initiation of GoAML for avoiding from FATF gray list, risk-based supervision system, environmental, sustainable, green banking system. Focus has been given in risk management and project-based borrowing and loan system has been initiated. Open banking system is initiated. Financial access, financial literacy is in the local level, and encouraging foreign investment in banking system, a promotion of small and medium enterprises, corporate governance, as well as structural changes are also made within this time भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले चाहिँ यसरी लेख्नु पर्ला है। कोही इङ्ग्लिसमा छ भने पनि मैले भनिदिएँ, छैन भने म नेपालीमा भनिदिन्छु सिधै। अब अर्को चाहिँ के भनेको छ भने नेपालमा यो ब्याङ्क वित्तीय संस्थाहरूले निम्ताएको समस्या भनेको लेभल वाइज ब्याङ्किङ सिस्टमले चाहिँ के के समस्या आयो नेपालमा भनेर भन्यो। लेभल वाइज ब्याङ्किङले चाहिँ नि के के समस्या आयो भनेर हामीले भन्नुपर्छ है। लेभल वाइज ब्याङ्किङलाई हामीले ब्याङ्कलाई क्लासिफिकेसन भनेको लेभल वाइज ब्याङ्किङ हो, यसलाई हामीले तहगत ब्याङ्किङ प्रणाली भनेर भन्छौँ। त्यो वर्गीकरण भनेको त्यही हो र त्यसले चाहिँ के के समस्या आयो भनेर भनेको छ, म छोटकरीमा बताइदिइहाल्छु। नेपालमा बाफिया ऐनले, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले तहगत ब्याङ्किङ प्रणालीको परिकल्पना गरेको छ। नेपालमा ब्याङ्कको उद्देश्य, कार्यक्षेत्र, पुँजी एवं कार्यप्रकृतिका आधारमा ब्याङ्क वित्तीय संस्थाहरूलाई ABCD क्लासमा वर्गीकरण गरिएको छ। यसरी ब्याङ्क वित्तीय संस्थाहरूलाई ABCD क्लासमा वर्गीकरण गर्दा निम्नलिखित समस्याहरू सिर्जना भएका छन् भनेर लेख्ने है। म पोइन्ट पोइन्टमा जान्छु। एउटा कार्यक्षेत्रमा दोहोरोपना, मतलब समान प्रकृतिको कार्य सबै ब्याङ्कले गर्ने, जसलाई हामीले कार्यक्षेत्रमा दोहोरोपना भन्छौँ, डुप्लिकेटिङ इन वर्क, यो पहिलो चाहिँ समस्या योनिर छ। अर्को अनफेयर कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धा, ब्याङ्क वित्तीय संस्थासँग निक्षेप तानातान गर्ने, व्यवसाय निक्षेपहरू व्यवसाय बजार विस्तारका लागि चाहिँ तानातान गर्ने, जसलाई अस्वस्थ प्रतिस्पर्धा भनेर भन्छ। अनफेयर कम्पिटिसन चाहिँ त्यहाँनिर छ भनेर भन्छौँ, त्यो समस्या पनि भयो। अर्को ब्याङ्कको चाहिँ प्रतिस्पर्धात्मक क्षमता घट्दै गरेको छ। The competitive capacity of bank and financial institution is decreasing. प्रतिस्पर्धात्मक क्षमतामा कमी आएको छ र कार्य सञ्चालन लागत पनि बढेको छ, पुँजीको लागत बढेको छ, प्रविधिमा लगानी बढाउनु परेको अवस्था छ, यसरी सञ्चालन लागत पनि बढेको, प्रतिस्पर्धात्मक क्षमतामा कमी आएको, त्यो समस्या चाहिँ ब्याङ्क वित्तीय संस्थाले भोगिरहेका छन्। अर्को चाहिँ पहिचानको सङ्कट छ, आइडेन्टिफिकेसन अथवा आइडेन्टिटी क्राइसिस भनेर भन्छ। विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो उद्देश्य नै परिवर्तन गरेका छन्। उद्देश्य भनेको जस्तो उदाहरणको लागि कमर्सियल ब्याङ्क चाहिँ साना साना कर्जा दिने उद्देश्यमा पनि गएको छ। सबैको उद्देश्यहरू चाहिँ ले एउटै भइसकेपछि पहिचान गर्न चाहिँ गाह्रो छ। यो ब्याङ्कहरू बिचमा उद्देश्य एकरूपता भएको कारणले पहिचानमा गाह्रो छ। अर्को यो रेगुलेटरी च्यालेन्ज छ, ब्याङ्क वित्तीय संस्थालाई नियमन गर्न पनि एकदमै च्यालेन्ज छ। वित्तीय सुपरिवेक्षण गर्न, नियमन गर्न, त्यो समस्या पनि यसले सिर्जना गरिदिएको छ। रेगुलेटरी प्रब्लम्स त्यो क्रिएट गर्दा छ भनेर हामीले भन्छौँ। त्यसको सँगसँगै चाहिँ अर्को म तपाईँलाई बताउँछु, यो सहर केन्द्रित ब्याङ्क अथवा सहर केन्द्रित पहुँच बढेको छ, ग्रामीण पहुँच होइन कि सहर केन्द्रित ब्याङ्क मात्र बढेको छ। त्यो पनि चुनौती हो। लेभल वाइज ब्याङ्किङले सहरीकरण जानुपर्ने तल तर सहरीकरण चाहिँ नि स्थिति, सहरीकरणको स्थिति चाहिँ यसले बनाइरहेको छ, त्यो पनि च्यालेन्ज छ भनेर हामीले लेख्न सक्छौँ। अरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। अर्को चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि यो लेभल वाइज ब्याङ्किङको अर्को चुनौती भनेको हामीले के भनेर बुझ्छौँ भन्दाखेरि चाहिँ यो समान प्रकृतिको कामले असमान व्यवहार भइरहेको छ। जस्तै क वर्गको ब्याङ्क र ख ग बिचमा चाहिँ असमान व्यवहार हुन्छ, Unequal treatment of different bank and financial institutions, फरक फरक ब्याङ्कलाई असमान व्यवहार गर्ने व्यवस्था चाहिँ यहाँनिर छ। अर्को चाहिँ यो बिसिरी बी र सीको काम एउटै प्रकृतिको छ, डीले चाहिँ माइक्रो फाइनेन्सले चाहिँ सहजै कर्जा चाहिँ दिन सकिरहेको छैन अथवा मिटर ब्याजीको शोषणबाट आम नागरिकलाई मुक्त गर्न सकेको छैन भनेर पनि हामीले भन्न सक्छौँ। यी चाहिँ च्यालेन्जहरू हुन् भनेर हामीले लेख्न सक्छौँ। योभन्दा अरू थप लेख्नु पर्यो भने पनि अरू पनि तिमीले लेख्न सक्छ। अरू भनेको नन पर्फर्मिङ लोन ब्याङ्क वित्तीय संस्थाहरूको बढिरहेको छ, यसको कारणले पनि लेख्न सक्छौँ। अर्को चाहिँ नि प्रफिट मार्जिन हाई कम्पिटिसनले गर्दा घटिरहेको छ भनेर भन्छौँ। साइबर थ्रेटहरू बढिरहेको छ, साइबर सेक्युरिटी थ्रेटहरू बढिरहेको छ, त्यो पनि हामी लेख्न सक्छौँ। अनि गभर्नेन्स इस्युहरू, संस्थागत सुशासनको पालनामा पनि चुनौती भएको छ। अनि अर्को चाहिँ नि हाम्रो प्रोडक्टिभ सेक्टरमा चाहिँ अथवा उत्पादनशील क्षेत्रमा लगानी बढ्न सकेको छैन भनेर हामीले यस्तो चुनौतीहरू छ भनेर हामीले लेख्न सक्छौँ। यो चाहिँ हाम्रो लेभल वाइज ब्याङ्किङका अथवा क्लासिफिकेसनका चुनौतीहरू यी हुन् भनेर तिमीहरूले लेख्न सक्छौ। अब यसपछि 3 नम्बरमा छ वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशीकरणलाई परिभाषित गर्दै यिनीहरूको बिचको अन्तर सम्बन्ध बनाएको छ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने व्यक्तिको आर्थिक हित र समुन्नतिको लागि, व्यक्तिको आर्थिक हित र समुन्नतिको लागि पैसा वा स्रोत साधनको उचित प्रयोग गरेर सही र बुद्धिमत्तापूर्ण ढङ्गले निर्णय लिन आवश्यक पर्ने ज्ञान, सिप र व्यवहारलाई हामीले वित्तीय साक्षरता भनेर भन्छौँ। वित्तीय साक्षरता भनेको व्यक्तिको आर्थिक हित र समुन्नतिका लागि पैसाको उचित प्रयोग गरी सही र बुद्धिमानी निर्णय लिन आवश्यक पर्ने ज्ञान, सिप र व्यवहार प्राप्त गर्नु नै वित्तीय साक्षरता भनेर भन्छौँ। पैसाको बारेमा जानकारी प्राप्त गर्ने प्रणाली मात्र नभएर ज्ञान, सिप, व्यवहार र मनोवृत्तिको लगानीको बारेमा, बचतको बारेमा, पैसाको बारेमा, भविष्यको बारेमा त्यो सबै ज्ञान, सिप, व्यवहार र मनोवृत्ति प्राप्त गर्ने कार्यलाई हामीले वित्तीय साक्षरता भनेर भन्छौँ। पहिल्यै बुझ्नु पर्यो है, यति कुरा तिमीले वित्तीय साक्षरताको डिफाइन गरेर लेख्नु पर्यो। वित्तीय पहुँचलाई चाहिँ औपचारिक वित्तीय संस्थाहरूबाट व्यक्ति वा व्यवसायको सजिलो र नियमित पहुँच पुग्नु नै वित्तीय पहुँच हो। सबै जात, जाति, क्षेत्र, वर्ग, लिङ्ग, भाषाभाषीका नागरिकको वित्तीय प्रणालीमा पहुँच पुग्ने कार्यलाई नै वित्तीय पहुँच भनेर भनिन्छ। यो चाहिँ हामीले के बुझ्न सक्छौँ भने ब्याङ्कको शाखाहरूको माध्यमबाट, एटिएम मेसिनको माध्यमबाट, शाखारहित ब्याङ्किङको माध्यमबाट, डिजिटल भुक्तानीको माध्यमबाट हामी वित्तीय पहुँच पुर्याउन सक्छौँ भनेर हामीले बुझ्नु पर्यो है। त्यसलाई हामीले वित्तीय पहुँच भनेर भन्छौँ। पहिला वित्तीय साक्षरताको बारेमा लेख्नु पर्यो तिमीले। अहिले भनेको वित्तीय साक्षरताको डेफिनेसन भयो, अहिले भनेको वित्तीय पहुँच भयो। दुईटा कुरा हामी यहाँनिर लेख्छौँ र त्यसपछि हामीले वित्तीय समावेशीकरणको बारेमा लेख्नुपर्ने हुन्छ। वित्तीय समावेशीकरण भनेको समाजका सबै वर्ग, जात, जाति, क्षेत्र, लिङ्ग, भाषाभाषी र न्यून आय भएका मानिस र सीमान्तकृत समूहका व्यक्तिहरूले सुलभ, सर्वसुलभ मूल्यमा, सजिलो मूल्यमा, सरल मूल्यमा भनेको कम लागतमा सहजैसँग औपचारिक वित्तीय प्रणाली, औपचारिक रूपमा वित्तीय सेवा प्राप्त गर्ने अवसरलाई चाहिँ वित्तीय समावेशीकरण भन्छ। समाजका सबै जात जातिका मानिसहरू र विशेष गरिकन न्यून आय भएका सीमान्तकृत नागरिकहरूले, व्यक्तिहरूले, व्यवसायहरूले, सानातिना व्यवसायहरूले एकदमै उपयोगी ढङ्गबाट सर्वसुलभ मूल्यमा, कम मूल्यमा औपचारिक वित्तीय सेवा प्राप्त गर्ने, ब्याङ्किङ सेवा, बिमाको सेवा, पुँजी बजारको सेवा यो सजिलो कम लागतमा प्राप्त गर्न सक्ने अवसर भयो भने त्यसलाई वित्तीय समावेशीकरण भनेर बुझिन्छ भनेर लेख्ने। वित्तीय समावेशीकरणमा तिनवटा कुरा हुन्छ, एउटा पहुँच, अर्को उपयोग र अर्को गुणस्तर, तिनवटा कुरा हुन्छ। यसलाई चाहिँ वित्तीय समावेशिता सूचकबाट पनि हामीले मापन गर्न सक्छौँ। वित्तीय समावेशिता सूचक भन्ने हुन्छ, त्यसले कतिको वित्तीय समावेशिता भयो भन्ने कुरा भन्छ, FII भन्छ त्यसलाई।
जहाँ पहुँचलाई चाहिँ नि 35% वेट दिएको हुन्छ, उपयोगलाई 45% र गुणस्तरलाई चाहिँ नि हाम्रो 20% चाहिँ नि वेट दिएको हुन्छ। यसरी चाहिँ नि वित्तीय पहुँच, वित्तीय समावेशी भयो कि भएन भन्नको लागि वित्तीय पहुँच पुग्यो कि पुगेन, वित्तीय सेवाहरूको उपयोग भयो कि भएन र गुणस्तर चाहिँ प्राप्त भयो कि भएन भन्ने कुरा हामी दिन्छौँ। यसको स्कोर चाहिँ 0 देखि 1 हुन्छ। नेपालमा अहिले ओभरअल यो फाइनेन्सियल इन्क्लुजन इन्डेक्स भन्ने 0.65 देखि 70 को स्थितिमा छ भनेर हामीले बुझ्छौँ। सबै स्थानीय तहमा ब्याङ्क पुगेको छ, 90% वयस्कहरूको ब्याङ्क खाता छ भने लोनमा चाहिँ जम्मा 30% मात्रै मान्छेको पहुँच छ भनेर हामीले भन्छौँ। यसरी चाहिँ यो तिनवटा कुराको बारेमा हामी लेख्छौँ। वित्तीय पहुँचले सेवाको उपलब्धता सुनिश्चित गर्छ, त्यहाँनिर बुझ्नु पर्यो। वित्तीय पहुँचले सेवाको उपलब्धताको सुनिश्चित गर्छ। साक्षरताले चाहिँ उक्त सेवा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा ज्ञान सिप दिन्छ, यसको क्षमता बढाउँछ र वित्तीय पहुँच र वित्तीय साक्षरताको माध्यमबाट वित्तीय समावेशीकरण चाहिँ सिर्जना हुन्छ। यसरी वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण एक आपसमा अन्तर्निहित छन्। यी तीन बीचको अन्तर सम्बन्धलाई, यिनीहरूको अन्तर सम्बन्धलाई निम्न बुँदामा स्पष्ट पार्न सकिन्छ भनेर लेख्ने। वित्तीय पहुँच चाहिँ नि पूर्वाधार हो। वित्तीय पहुँचलाई वित्तीय मध्यस्थताको, वित्तीय सेवाको पूर्वाधारको रूपमा लिइन्छ। यो सेवाको उपलब्धता हो। यदि गाउँमा नै ब्याङ्कको शाखा पुगेको छ, गाउँमा नै एटिएम छ, गाउँमा नै मोबाइल नेटवर्क इन्टरनेट पुगेको छ र एबिबिएस सिस्टम छ भने त्यसलाई हामीले वित्तीय पहुँच भनेर भन्छौँ। ब्याङ्कको शाखा, एटिएम मसिन, एबिबिएस, डिजिटल भुक्तानीहरू गाउँमा पुगेको छ, इन्टरनेटको फेसिलिटी, यो सबै छ भने चाहिँ हामीले वित्तीय पहुँच पुगेको छ भनेर हामीले बुझ्छौँ है। त्यो हो। त्यसैले वित्तीय पहुँच भनेको वित्तीय प्रणालीको पूर्वाधार हो भने वित्तीय साक्षरता चाहिँ नि क्षमता र प्रयोग हो। क्षमता र प्रयोग भनेको के हो भने मान्छेहरू ब्याङ्क त पुग्यो, ब्याङ्क पुग्यो, भुक्तानी प्रणाली पनि पुग्यो, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ सबै छ, एबिबिएस पनि छ, तर मान्छेलाई चाहिँ ब्याङ्क खाता कसरी खोल्ने, ऋण कसरी लिने, मोबाइल ब्याङ्किङ कसरी चलाउने भन्ने ज्ञान छैन भने त्यसले चाहिँ वित्तीय समावेशिता हासिल हुँदैन। त्यसो भए वित्तीय साक्षरताले चाहिँ मान्छेलाई वित्तीय सेवाहरू, वित्तीय उपकरणहरू, वित्तीय वस्तुहरू प्रयोग गर्नको लागि सक्षम बनाउँछ। वित्तीय सेवा, वित्तीय उपकरणहरू, वित्तीय पूर्वाधारहरूलाई प्रयोग गर्नको लागि सक्षम बनाउँछ वित्तीय साक्षरताले। यसरी वित्तीय पहुँचले पूर्वाधार बनाइदिने, साक्षरताले चाहिँ नि त्यो पूर्वाधारको माध्यमबाट चाहिँ नि आफूले वित्तीय सेवा प्रयोग गर्न सक्षम बन्ने र त्यो दुईटाको माध्यमबाट वित्तीय चाहिँ नि तपाईँको समावेशिता हुने अवस्था सिर्जना हुन्छ। वित्तीय पहुँच जब पुग्छ, वित्तीय पहुँच भएपछि मान्छेहरू साक्षर हुन्छन्। वित्तीय पहुँचको व्यवस्था भइसकेपछि मान्छेहरू वित्तीय रूपले साक्षर हुन्छन् र उनीहरू औपचारिक वित्तीय प्रणालीमा सहभागी हुन्छन्। त्यसैले यसरी औपचारिक वित्तीय प्रणालीमा सहभागी भइसकेपछि समाजका सबै वर्गले वित्तीय सेवाको सक्रिय प्रयोग गर्न सक्छन्, जसलाई हामीले समावेशीकरण भनेर भन्छौँ। यसरी समावेशीकरण भनेको वित्तीय पहुँच प्लस वित्तीय साक्षरता इक्वल टु हामीले वित्तीय समावेशीकरण भनेर लेख्नुपर्ने हुन्छ। वित्तीय पहुँच प्लस वित्तीय साक्षरता इक्वल टु वित्तीय समावेशीकरण। अर्को शब्दमा भन्यो भने चाहिँ वित्तीय पहुँचले नागरिकको घर दैलोमा नै ब्याङ्क वित्तीय संस्थाको उपस्थिति गराउँछ भने वित्तीय साक्षरताले त्यो ब्याङ्कमा कसरी सेवा लिने, ब्याङ्कमा कसरी पैसा जम्मा गर्ने, कसरी कर्जा लिने, ब्याङ्किङ सेवा सुविधा कसरी प्राप्त गर्ने भन्ने ज्ञान सिप क्षमता वित्तीय साक्षरताले दिन्छ र यो दुवैको माध्यमबाट नागरिकहरूले वित्तीय प्रणालीमा आबद्ध भएर वित्तीय सेवा चाहिँ सक्रिय रूपमा चाहिँ वित्तीय सेवाको प्रयोग गर्छन् र सबै नागरिकले सम्पूर्ण जात जाति क्षेत्र वर्ग लिङ्ग भाषाभाषीको नागरिकहरूले वित्तीय सेवा प्राप्त गर्न सक्छन्। यसरी यी तीन बीच अटुट सम्बन्ध छ भनेर हामीले बुझ्छौँ। यदि वित्तीय पहुँच पुगेन, पूर्वाधार भएन भने नागरिकहरू वित्तीय रूपले साक्षर पनि हुँदैनन्, समावेशिता पनि कायम गर्न सकिँदैन। ब्याङ्क पुग्यो, एटिएम मसिन पुग्यो, तर मान्छेहरू साक्षर छैन भने, ब्याङ्किङ सेवाको प्रयोग गर्दैन भने हामी वित्तीय समावेशिताको परिकल्पनै गर्न सक्दैनौँ। अर्कोतिर ब्याङ्क वित्तीय संस्था पूर्वाधार पुग्यो तर मानिसहरू वित्तीय रूपले साक्षर छैनन्, मानिसहरू वित्तीय रूपले साक्षर छैनन् भने पनि वित्तीय पहुँच पुरा गर्न कठिन हुन्छ। त्यसो भएको हुनाले हामीले यो दुईटै कुरालाई राखेर मात्रै वित्तीय समावेशिता प्राप्त गर्न सक्छौँ। वित्तीय समावेशिता प्रवर्धन गर्नको लागि वित्तीय साक्षरता र वित्तीय पहुँच उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यो दुईटाले मात्रै यसलाई पूर्ण बनाउँछ। र यो वित्तीय समावेशिताको मूल मन्त्र नै वित्तीय पहुँच र वित्तीय साक्षरता हो। र अर्को के पनि बुझ्नु पर्यो भने यदि वित्तीय साक्षरता र वित्तीय समावेशितालाई बलियो बनाउने हो भने, वित्तीय समावेशितालाई बलियो बनाउने हो भने वित्तीय पहुँच पुर्याउनु पर्ने हुन्छ। र अर्कोतिर फेरि वित्तीय साक्षरतालाई प्रवर्धन गर्ने हो भने यो दुईटै कुरा चाहिन्छ, अनि वित्तीय चाहिँ नि समावेशिताको लागि पनि दुवै कुरा चाहिन्छ र वित्तीय पहुँचका लागि पनि यो दुवै हुनुपर्छ। यदि साक्षर पनि छैन, समावेशिता पनि चाहिएको छैन भने पूर्वाधार बनाएर के काम भयो त? भनेपछि यो तिनवटा चाहिँ हाम्रो एक आपसमा जोडिएको छ। अन्तिम रिजल्ट चाहिँ नि समावेशिता हो र त्यो समावेशिताको लागि चाहिँ समावेशी वित्तीय प्रणाली कायम गर्नको लागि मान्छे वित्तीय रूपमा साक्षर हुनुका साथसाथै वित्तीय पहुँच वा पूर्वाधारहरू पनि बलियो हुनुपर्छ। यो तिनटै कुराको संयोजनबाट मात्रै वित्तीय प्रणालीलाई समावेशी, दिगो, भरपर्दो र विश्वसनीय बनाउन सकिन्छ भनेर हामी त्यसको कन्क्लुजनमा लेख्न सक्छौँ है। यति कुरा तिमीहरूले यसरी मिलाएर लेख्नु पर्यो। यो तिनवटा तेस्रो प्रश्नको पनि 10 नम्बरको लागि लेख्दाखेरि हामी यसरी मिलाएर लेख्छौँ। इन्टररिलेसनसिप लेख्दाखेरि तिनवटा कसरी सम्बन्धित छन्, अन्तर सम्बन्धित छन् भन्ने लेख्ने हो। फाइदा बेफाइदा, असल पक्ष खराब पक्ष लेख्ने होइन। कसरी यो तिनवटा जोडिएको छ एक आपसमा, कसरी यिनीहरू इन्टरलिङ्क छन्, कसरी यो दुईटाको कनेक्सन छ यो तिनवटाको भन्ने कुरा हामीले त्यहाँनिर लेख्नुपर्ने हुन्छ अहिले भने जस्तो गरेर। अब तेस्रो नम्बरमा के छ भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 का उद्देश्यहरू लेख्दै यस ऐनमा संस्थागत सुशासन सम्बन्धी भएका व्यवस्थाहरू के के छन् भनेर भनेको छ। ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपालमा ब्याङ्किङ प्रणालीको दिगो, भरपर्दो र विश्वसनीय विकास गर्नका लागि जारी गरिएको ऐन हो। यो ऐनको प्रस्तावनामा ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 73मा यसको उद्देश्यहरूको बारेमा उल्लेख गरिएको छ प्रस्तावनामा भनेर भन्ने लेख्ने र सो अनुसार यसका उद्देश्यहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। एक नम्बरमा वित्तीय प्रणालीमा सर्वसाधारणको विश्वास अभिवृद्धि गर्नु भनेर लेख्ने। दुईमा निक्षेपकर्ताको हक हितको संरक्षण गर्नु। तीनमा गुणस्तरीय तथा भरपर्दो वित्तीय सेवा प्रवाह गर्नु। चारमा वित्तीय स्थायित्व कायम गर्नु। पाँचमा राष्ट्रिय अर्थतन्त्रलाई सबल, सुदृढ र सक्षम बनाउनु र छमा कानुनी प्रावधान एकीकरणलाई समावेश, कानुनहरूलाई समयानुकूल बनाउने र सातमा चाहिँ वित्तीय क्षेत्रको चाहिँ नियमन सुपरिवेक्षणलाई बलियो बनाउनु भनेर भन्छ। यसलाई तिमीले इङ्ग्लिसमा लेख्ने मान्छेले 5P लेख्यो भन्छ। 5P: promote public trust, promote depositors interest, provide quality service, practice good governance and promote economic growth and development. इङ्ग्लिसमा लेख्ने मान्छेले 5P बनाएर लेख्दा पनि हुन्छ है। तिमीले प्रमोट चाहिँ public trust, promote depositor interest, provide quality service, practice good governance and promote economic growth, 5P भनेर लेख्न सक्छ। अरू पनि लेख्न सकिन्छ योदेखि बाहेक होइन, अरू अरू कुरा पनि तिमीले जोडेर लेख्न सक्छ जो मान्छेले इङ्ग्लिसमा लेख्ने विचारमा तिमीहरू छ भने है। अब यसपछि अरू के लेख्नु पर्यो भने बाफिया ऐन 2073, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले संस्थागत सुशासनका सम्बन्धमा विभिन्न व्यवस्थाहरू गरेको छ र बाफिया ऐन 2073मा संस्थागत सुशासन सम्बन्धी भएका व्यवस्थाहरूलाई, प्रावधानहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। म बताउँछु, यो दफा 14मा पनि छ, दफा 22मा पनि छ र अन्य दफाहरूमा पनि छ। के के छ म तिमीहरूलाई बताउन चाहन्छु। सबभन्दा पहिला छ यसले चाहिँ नि के गरिरहेको छ भने यसले चाहिँ बाफिया ऐनले संस्थागत सुशासनका सम्बन्धमा संस्थागत सुशासनलाई बलियो बनाउनको लागि ब्याङ्कको सञ्चालनमा पारदर्शिता कायम गर्ने, उत्तरदायित्व कायम गर्ने, व्यावसायिकता कायम गर्ने व्यवस्था गरेको छ। ब्याङ्कको सञ्चालनमा पारदर्शिता, उत्तरदायित्व र व्यावसायिकताको सुदृढ गर्ने व्यवस्था यसले गरेको छ र यसका साथै यसले निम्न व्यवस्था गरेको छ भनेर पोइन्ट पोइन्टमा लेख्न सक्छौँ। एउटा, यसले सञ्चालकको योग्यता र कार्यकालको बारेमा उल्लेख गरेको छ। संस्थागत सुशासनको एउटा पहिलो आधार चाहिँ सञ्चालकहरूको योग्यता र कार्य समय हो, कार्य अवधि हो, त्यसको बारेमा चाहिँ यहाँनिर उल्लेख गरेको छ। र सञ्चालकको योग्यता न्यूनतम मास्टर डिग्री हुनुपर्ने बताइदिएको छ भने उनीहरूको चाहिँ पदावधि 4 वर्षसम्म हुन्छ भनेको छ भने स्वतन्त्र सञ्चालक चाहिँ एक कार्यकालसम्म मात्र रहन सक्ने, त्यसपछि रहन नसक्ने व्यवस्था गरेको छ। यसरी सञ्चालकको योग्यता र कार्य समय बारेमा यसले उल्लेख गरेको छ। सँगसँगै सञ्चालकको काम, कर्तव्य, अधिकार, उत्तरदायित्व, जिम्मेवारीको बारेमा पनि यसले उल्लेख गरेको छ, जुन संस्थागत सुशासनको लागि अपरिहार्य मानिन्छ। एउटा नम्बरमा त्यो लेख्ने। दोस्रोमा चाहिँ यसले गरेको छ स्वार्थको द्वन्द्वको चाहिँ अन्त्य गरेको छ। वित्तीय स्वार्थ जोडिएको विषयमा चाहिँ नि, यो वित्तीय स्वार्थ जोडिएको विषयमा यो सञ्चालकको एका घरको मान्छेहरूले, सञ्चालकका घर परिवारका मान्छेले आफ्नो विवरणहरू खुलासा गर्नुपर्ने। हाम्रो यसमा स्वार्थ जोडिएको छैन, वित्तीय स्वार्थ यो संस्थामा हाम्रो जोडिएको छैन भनेर उसको घर परिवारको मान्छेहरूले घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ, जसलाई स्वार्थको द्वन्द्वको निवारण भनेर भन्छ है। यो पनि हामीले लेख्न मिल्छ है। यो चाहिँ दफा चाहिँ तिम्रो 14मा पनि छ, दफा 22मा पनि छ, अरू दफामा पनि छ है मुकेश भाइ। त्यो दफा खुलाउनु पर्दैन कुनै पनि। मैले त तिमीलाई त्यहाँ गएर पढ्न सजिलो होलाको लागि मात्रै भनिदिएको, यो दफा सफा हेर्नु पर्दैन। अहिले मैले जसरी भनेको छु त्यही लेख्ने हो, यहाँ दफा सफा केही लेख्नु पर्दैन है। त्यो दफामा छ मात्रै मैले बताइदिएको है तिमीलाई पढ्नको लागि, नत्र अहिले मैले जे भनेको छु त्यही लेख्ने हो। अनि अर्को यसले व्यवस्था गरेको छ कार्यकारी प्रमुख, कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था गरिरहेको छ। कार्यकारी प्रमुख 2 कार्यकालसम्म रहन सक्ने, 4 वर्ष यसको पदावधि हुने, सञ्चालक समितिप्रति कार्यकारी प्रमुख जिम्मेवार जवाफदेही हुने र कार्यकारी प्रमुखको काम, कर्तव्य, अधिकार, जिम्मेवार र जवाफदेहिता पनि यसले व्यवस्था गरिदिएको छ। अर्को चाहिँ यसमा विभिन्न उपसमितिहरूको विभिन्न काम गर्नको लागि विभिन्न समिति र उपसमितिको व्यवस्था पनि गरिदिएको छ ऐनले। लेखा परीक्षण समिति लगायतका समितिहरू, जोखिम व्यवस्थापन समिति, लेखा परीक्षण समिति जस्ता समितिहरूको बारेमा व्यवस्था गरेको छ यसले। लेखा परीक्षण र पारदर्शिताको लागि व्यवस्था गरेको छ, जहाँ 3 जना चाहिँ लेखा परीक्षण समितिमा हुने र ब्याङ्कको वित्तीय विवरणहरू पनि पारदर्शी हुने र लेखा परीक्षण चाहिँ बाह्य लेखा परीक्षणबाट गराउने त्यो व्यवस्था गरेको छ, जसको माध्यमबाट संस्थागत सुशासन कायम गर्न सकिन्छ, त्यो लेख्ने भयो। अर्को यसले संस्थागत सेयर बिक्रीमा चाहिँ प्रतिबन्ध लगाएको छ। 5 वर्ष नभइकन कुनै पनि संस्थागत सेयरहरू बिक्री गर्न नपाउने व्यवस्था पनि यसले गरेको छ। यो पनि हाम्रो यसमा चाहिँ संस्थागत सुशासनलाई गरेको व्यवस्था हो। यहाँ दण्ड सजाय लेख्ने होइन, कुनै पनि दण्ड सजायको व्यवस्था लेखिँदैन सुजन कार्की भाइ है। यो नचाहिने नचाहिने कुरा त्यो लेख्ने काम नगर है, बिग्रिन्छ। मैले जे भनेको थिएँ त्यहाँ लेख्ने है। अब त्यहीँको संस्थागत सुशासन लेखेर हुँदैन, ऐनको लेख्ने हो। संस्थागत सुशासन भन्ने एकीकृत निर्देशिकामा लेख्ने होइन। यो के लेख्ने त भन्दा एकीकृत निर्देशिकाको नलेखेर तिमीले के के लेख्नुपर्ने हुन्छ यो भन्दाखेरि हामीले लेख्ने चाहिँ एकीकृत निर्देशिकाको होइन, अर्कोको लेख्ने हो, त्यो ऐनमा भएको व्यवस्था लेख्ने हो, दण्ड सजाय लेख्ने पनि होइन। अहिले मैले के भनिरहेको छु तिनीहरू लेख्ने हो, यो सबै कुरा त्यहाँनिर छ है। जे पाए ऊ लेखेर कहाँ पास हुन्छ त नि, त्यो तिमीले पढेर जे पाए ऊ लेखेर हुने भए त सबैको नाम निक्लिहाल्थ्यो नि। अनि हामी यो यस्तो कुराहरू छ भनेर हामीले लेख्छौँ। योदेखि बाहेक अरू कुरा पनि थप्न सकिन्छ। योदेखि बाहेक आन्तरिक जाँच, आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउनु पर्ने, सूचनाहरू दिनुपर्ने, सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने व्यवस्था पनि ऐनले गरिदिएको छ। यो स्पोक्स पर्सन भन्छ, सूचना अधिकारीको चाहिँ व्यवस्था पनि त्यसले गरिदिएको छ। अनि ब्याङ्कका काम कारबाहीहरू चाहिँ पारदर्शी हुनुपर्ने भनेर पनि लेखिदिएको छ, त्यो पनि लेख्न सकिन्छ। यस्ता व्यवस्थाहरू चाहिँ हाम्रो संस्थागत सुशासन कायम गर्नको लागि व्यवस्थाहरू गरिएको छ भनेर हामी लेख्न सक्छौँ। यसरी हामीले लेख्छौँ। क्वेसन फेरि 6 पुऱ्याइसक्यो एउटा भाइले आत्तिएर, म यहाँ 2-3 छु, ऊ 6 पुऱ्याइसक्यो। अब हामी केमा जाऊँ भने 3 नम्बरमा सकियो, 4मा जाउँ है, अथवा 5मा जाउँ। 5 नम्बरमा के लेखेको छ भन्दाखेरि चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन 64मा कर्जा सम्बन्धी भएका कसुरहरू भनेर भनेको छ है। त्यो बुझ्नु पऱ्यो पहिला। ब्याङ्किङ, यसलाई ब्याङ्किङ अफेन्स एक्ट पनि भन्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ब्याङ्किङ प्रणालीमा गरिने सजा कुनै पनि प्रकारका जालसाजीपूर्ण कार्य, कुनै पनि प्रकारका अनियमित कार्यहरूको नियन्त्रण गर्नका लागि तर्जुमा गरिएको ऐन हो। यो ऐनमा विशेष गरिकन यो ब्याङ्किङ कसुर सजाय ऐनमा कर्जा सम्बन्धी भएका कसुरहरूलाई निम्न लिखित विषयहरूलाई कर्जा सम्बन्धी भएका कसुरहरूको रूपमा उल्लेख गरिएको छ भनेर भन्ने। र सबभन्दा पहिला लेख्ने गलत विवरण पेश गरेर कर्जा लिने कामलाई यसले ब्याङ्किङ कसुरको रूपमा लिएको छ। कर्जा लिने क्रममा कुनै कर्जा लिनेले आफ्नो आर्थिक अवस्था, गलत आर्थिक अवस्थाको विवरण पेश गरेर, धितोको चाहिँ गलत मूल्याङ्कन गरेर त्यस्ता विवरणहरू पेश गरेर कर्जा लिएको छ भने त्यो चाहिँ कर्जा सम्बन्धी कसुरमा पर्छ भनेर भनिन्छ। गलत विवरण पेश गरी कर्जा लिने कार्य भनेर लेख्ने 1 नम्बरमा है, नम्बर 1। अब 2 नम्बरमा मैले यहाँ के भन्छु त्यो सुन है, तिमीहरू आफ्नो उत्तर नजाऊ। 2 नम्बरमा यहाँ के लेखेको छ भन्दाखेरि अर्को चाहिँ यो झुट्टा आय स्रोत चाहिँ आफूले कर्जा लिने बेलामा आफ्नो आय स्रोत वा आफ्नो विवरणहरू, आफ्नो सम्पत्तिको दायित्वको विवरणहरू गलत पेश गरेर कर्जा लियो भने पनि त्यो पनि हाम्रो ब्याङ्किङ कसुरमा पर्छ, कर्जा सम्बन्धी कसुरमा पर्छ। दोस्रो, कर्जाको दुरुपयोग। एउटा चाहिँ विषयमा लिएको कर्जा अर्को विषयमा प्रयोग गर्यो भने पनि त्यसलाई कर्जा सम्बन्धी कसुर भनेर भनिन्छ। अथवा अर्को शब्दमा भन्यो भने कर्जाको दुरुपयोग गर्ने, कर्जा भनेको क्षेत्रमा नलगेर अन्यत्र क्षेत्रमा कर्जाको प्रयोग गरियो। बाख्रा पालन भनेर भनेको चाहिँ कर्जा केरा पालनमा, केरा उमार्नेमा लिएर गयो भने पनि त्यसलाई कर्जाको दुरुपयोग भन्छ। अर्को नक्कली धितो, फ्रड भन्छ नि, फेक चाहिँ धितो, कोलाटरल चाहिँ फेक वा धितोको अस्वाभाविक मूल्याङ्कन, दुइटै नक्कली धितो र अस्वाभाविक धितोको मूल्याङ्कनको आधारमा कर्जा लिने कामलाई पनि हामीले, त्यसलाई पनि हामीले यो कर्जा सम्बन्धी कसुर भन्छौँ। अर्को ब्याङ्कको कर्मचारी त्यो ऋणीसँग मिलेर कर्जा प्रवाह गर्यो, त्यसलाई मिलेमोतोमा कर्जा प्रवाह भन्छ। मिलेमोतोमा कर्जा प्रवाह भयो भने पनि यसलाई हामीले ब्याङ्किङ, यो चाहिँ कर्जा सम्बन्धी कसुर भनेर भन्छौँ। अर्को सीमाभन्दा बढी कर्जा दियो, कसैलाई कर्जा दिनुपर्ने सीमा हुन्छ, यतिमा ननाग्ने भनेर राष्ट्र ब्याङ्कले भनिदिएको हुन्छ। राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बढी कर्जा दियो भने त्यो सीमाभन्दा बढी कर्जा दिने कार्यलाई पनि हामीले ब्याङ्किङ कसुरको कर्जा सम्बन्धी कसुर भनेर भन्छौँ। अर्को कर्जा लिने प्रयोजनको लागि, कर्जाको व्यवस्थापनको लागि, कर्जा लिने प्रयोजनको लागि कागजातहरू सच्याए, कृत्य कागजहरू बनाए, कागज सच्याएर कृत्य कागज बनाएर कर्जा लियो भने त्यसलाई पनि हामीले कर्जा सम्बन्धी कसुरको रूपमा लिन्छौँ। अर्को धितोमा राखेको सम्पत्ति लुकाउने, बेच्ने, धितोमा राखेको सम्पत्ति चाहिँ लुकाउने काम गर्यो, बेच्ने काम गर्यो भने पनि त्यसलाई पनि हामीले कर्जा सम्बन्धी कसुर भन्छौँ। यसका साथै कर्जाको मूल्याङ्कन सही तरिकाले नगर्ने, कर्जाको क्रेडिटको सही तरिकाले मूल्याङ्कन गर्ने, सुपरिवेक्षण गर्ने, नियमन कार्य नगर्ने र कर्मचारीले चाहिँ कुनै यो कर्जा व्यवसायीसँग मिलेर कुनै कामहरू गर्यो, अनियमित कामहरू गर्यो भने त्यसलाई पनि हामीले कर्जा सम्बन्धी कसुरमा लिन्छौँ। र यसरी कर्जा सम्बन्धी कसुर चाहिँ दण्डनीय हुन्छ र यसलाई बिगो बमोजिम जरिवाना र बिगोको परिणाम हेरेर चाहिँ 1 देखि 12 वर्षसम्म कैद हुने व्यवस्था समेत यसमा गरिएको छ। एउटा यसमा त्यो चाहिँ एक लाइन लेख्न सकिन्छ है। अब यो कसैको नि पनिसमेन्ट चाहिँदैन यहाँ, किनभने कसुर मात्र लेख भनेको छ, कसुर र सजायको व्यवस्था लेख भनेर भन्यो भने मात्रै हाम्रो चाहिने है। अब यहाँ इङ्ग्लिसमा चाहिँ तिम्रो पनिसमेन्ट पनि थोरै लेखिदिएको हुनाले यहाँ भनेको छ, नेपालीमा त लेखेको छैन यहाँ, होइन। यहाँ के भन्छ, कसुर मात्र लेख भनेको छ है। ब्याङ्किङ अफिस एन्ड पनिसमेन्ट भएको कसुर मात्र लेख भनेको छ। कसुर मात्र लेख भन्दा तिमीले त्यो कसुर लेख्ने बेलामा पनिसमेन्ट लेख्न मिल्दैन, मिल्ने होइन। त्यो कसुरमा के दण्ड सजाय हुन्छ लेख भन्यो भने मात्रै भन्ने हो है। त्यसरी बुझ्नु पर्यो। जहाँ पाए पनि कसुर र सजाय लेख्नुपर्छ भन्ने हुँदैन है। दण्ड सजायको व्यवस्था चाहिँदैन, यो दुइटैमा चाहिँदैन, यसरी बुझ्नु पर्यो। लास्टमा एक लाइन चाहिँ मैले लेखिदिएको थिएँ, नचाह्यो भने पनि यस्तो कसुरमा चाहिँ नि बिगो बमोजिमको रकम र अधिकतम 1 देखि कसुरको मात्रा हेरी 1 देखि 12 वर्षसम्म दण्ड सजाय हुने व्यवस्था छ। यो एक लाइन मात्रै लेखिदिएको, त्यो जरुरी थिएन खासमा है। नलेजको लागि चाहिँ हो भने त ठिक छ, पढ्न त पर्यो, तर यहाँ जाँचमा लेख्नु पर्दैन। तर दण्ड सजाय चाहिँ पढ्न चाहिँ पर्छ, त सबैको तिमीहरूले पढ्नुपर्छ। अब यहाँ के भनेको छ, व्यवस्थापन भन्नाले के बुझिन्छ? म्याक्स वेबरको व्यवस्थापनको सिद्धान्त भनेको छ। व्यवस्थापन भनेको सीमित स्रोत साधनबाट संस्थागत लक्ष्य प्राप्त गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ। उपलब्ध स्रोत साधन, वित्तीय, मानवीय एवं अन्य भौतिक स्रोत साधनको प्रयोग गरी संस्थाको लक्ष्य उद्देश्य प्राप्त गर्ने व्यवस्थित प्रक्रिया नै व्यवस्थापन हो भनेर लेख्ने। व्यवस्थापनलाई अरू मानिसहरूसँग मिलेर संस्थाको कार्य सम्पादन गर्ने, लक्ष्य प्राप्ति गर्ने प्रक्रिया पनि भनिन्छ भनेर लेख्ने। यो 2 नम्बरमा यसरी लेख्नुपर्ने हुन्छ है, धेरै लामो परेन यति लेख्ने। म्याक्स वेबरको व्यवस्थापन सिद्धान्त परम्परागत व्यवस्थापकीय सिद्धान्त हो। म्याक्स वेबरको व्यवस्थापन सिद्धान्तले मूलत ऐन, नियम, कानुनका आधारमा व्यवस्थापन गर्नुपर्दछ। Rule, management is operation by rule, अथवा म्यानेजमेन्ट चाहिँ कानुन, ऐन, नियम, कानुनको आधारमा गर्नुपर्छ भन्ने मान्यतामा यो आधारित छ। र म्याक्स वेबरको व्यवस्थापनको सिद्धान्तहरूमा मूलत निम्न कुराहरू पर्छन्। सबभन्दा पहिला डिभिजन अफ वर्कको सिद्धान्त नै हरेक काम चाहिँ कार्य विभाजन गरिदिनुपर्छ भनेर डिभिजन अफ वर्क भयो। अर्को हरेक काममा चाहिँ हायरार्की अफ अथोरिटी, अधिकारहरू चाहिँ पद सोपान श्रृङ्खलाका आधारमा काम, कर्तव्य, अधिकार विभाजन गर्नुपर्छ भन्ने सिद्धान्त यसको। अर्को work by rules and regulation, ऐन, नियम, कानुनको आधारमा मात्रै काम गर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ यसको। अर्को अव्यक्तिगत अथवा इम्पर्सनालिटी, व्यक्तिभन्दा पद ठुलो हुन्छ, पद र उसको अधिकार योग्यता ठुलो हुन्छ भन्ने कुरालाई हामीले भन्छौँ। अनि अर्को योग्यतामा आधारित कर्मचारीलाई छनौट, भर्ना छनौट चाहिँ मेरिट बेसमा हुनुपर्छ कर्मचारीको भर्ना छनौट भन्ने यो सिद्धान्तमा आधारित छ। अर्को चाहिँ नि व्यावसायिक चाहिँ यसको व्यावसायिक हकहित पनि हुनुपर्छ र वृद्धि विकासको व्यवस्था पनि हुनुपर्छ भनेर यसले भन्छ। मूलत यो म्याक्स वेबरको व्यवस्थापकीय सिद्धान्तले कडा ऐन नियम कानुन, हायरार्की र विशेष गरिकन विशिष्टीकरण र अनि सँगसँगै चाहिँ ऐन नियमका आधारमा प्रक्रिया पुर्याएर मात्रै काम गर्नुपर्छ र ऐन नियमभन्दा माथि व्यवस्थापन हुन सक्दैन भन्ने सिद्धान्त अथवा मान्यतालाई यसले ग्रहण गर्छ भन्ने हिसाबमा तिमीले यी पोइन्टहरू बनाएर अहिले भनेको पोइन्टहरू व्याख्या गर्दै लेख्ने। यो मैले 6 नम्बरमा व्यवस्थापन भनेको के बुझिन्छ र म्याक्स वेबरको व्यवस्थापन सिद्धान्तको व्याख्या गर्नुहोस् भनेपछि यो 5-7वटा पोइन्ट राखेर तिमीले अहिले मैले भनेको 5-7वटा पोइन्ट राखेर व्याख्या गरिदिएपछि पुग्छ है। यो नेपालीमा भनिएको कुरा यो। अब 7 नम्बरमा भनेको छ उत्प्रेरणा भनेको के हो, 1 नम्बरमा सोध्दा रहेछ। कर्मचारी उत्प्रेरणाका सिद्धान्तहरूको छोटकरीमा व्याख्या गर्दै ब्याङ्कहरूमा कर्मचारी उत्प्रेरणाको लागि कुन सिद्धान्त उपयुक्त हुन्छ भनेको छ। उत्प्रेरणा भनेको जनशक्तिलाई कामप्रति उत्साहित गर्ने, प्रेरित गर्ने कला हो भनेर लेख्ने एउटा त्यो। अर्को कामप्रति उत्सुकता सृजना गर्ने मुख्य शक्तिलाई नै उत्प्रेरणा भनिन्छ भनेर लेख्ने। उत्प्रेरणा कर्मचारीहरूलाई कामको लागि इच्छा जागृत गर्ने र कामप्रति समर्पित गराउने कार्य हो भनेर पनि तिमीले लेख्न सक्छौ। 1 नम्बरमा योभन्दा बढी तिमी लेख्न सक्दैनौ, यति कुरा लेख्नु पर्यो अहिले मैले भनेको है छोटकरीमा लेख्दाखेरि। उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूलाई हामीले विषय र प्रक्रियामा आधारित सिद्धान्त भन्छौँ। एउटा चाहिँ कन्टेन्ट बेस्ड प्रिन्सिपल्स थ्योरी भन्छ है, कन्टेन्ट बेस्ड थ्योरी। अर्को प्रोसेस बेस्ड थ्योरी। दुईवटा त्यसरी तिमीले छुट्याएर पनि लेख्न सक्छौ, नछुट्याइकन लेख्न पनि मिल्छ है। दुईटै नछुट्याइकन, एउटा चाहिँ विषयमा आधारित, अर्को प्रक्रियामा आधारित सिद्धान्तहरू छन् भनेर लेख्ने है। अब कन्टेन्टमा आधारित कुन हो र विषयमा आधारित कुन हो भनेर तिमीलाई भन्यो भने चाहिँ कन्टेन्टमा आधारित सिद्धान्तमा विशेष गरिकन विषयमा आधारित उत्प्रेरणाका सिद्धान्तहरूमा मास्लोको निड हायरार्की थ्योरी, हर्जबर्गको टु फ्याक्टर्स थ्योरी, म्याकग्रेगरको थ्योरी एक्स एन्ड why, मैले भनिसकेको छु है, म्याकग्रेगरको थ्योरी एक्स एन्ड why तिमीहरू लेख्दै जाऊ। अनि एल्डरफरको चाहिँ इआरजी थ्योरी, एक्सपेक्टेडनेस, रिलेटेडनेस र ग्रोथ थ्योरी एल्डरफरको। अनि मक्ल्यानको चाहिँ नि निड्स थ्योरी, जसलाई needs for achievement, needs for power र निड्स फर एफिलिएसन भन्छ। यसरी चाहिँ मास्लोको, हर्जबर्गको, म्याकग्रेगरको, एडल्फरको र मक्ल्यानको यो पाँचवटा चाहिँ सिद्धान्तलाई हामीले कन्टेन्ट अथवा विषयमा आधारित सिद्धान्त भनेर भन्छौँ। फेरि मैले दोहोऱ्याइदिएँ है, मास्लोको निड हायरार्की थ्योरी, हर्जबर्गको टु फ्याक्टर्स थ्योरी, म्याकग्रेगरको थ्योरी एक्स एन्ड why, एल्डरफरको इआरजी थ्योरी, एक्सपेक्टेडनेस, रिलेटेडनेस र ग्रोथ थ्योरी भन्छ त्यसलाई। अनि मक्ल्यानको चाहिँ आवश्यकताको सिद्धान्त, need for achievement, need for power र निड फर एफिलिएसन। यो चाहिँ हाम्रो के हो त, यिनीहरूलाई हामीले कन्टेन्ट थ्योरी भनेर भन्छौँ। छोटकरीमा लेख्दाखेरि यो कन्टेन्ट थ्योरी भयो। अब प्रोसेस थ्योरी के हो भनेर लेख्यो भने यसको एक एक लाइन लेख्दै फेरि मास्लोको निड हायरार्की थ्योरीले आवश्यकताहरूलाई चाहिँ हायरार्कीमा अथवा पद सोपान प्रणालीमा विभाजन गर्न सकिन्छ भनेर पाँचवटा needs, psychological needs, safety needs होइन, त्यसपछि गएर तिम्रो सोसियल निड्स, इगो निड्स र सेल्फ रियलाइजेसन निड्स गरेर उसले वर्गीकरण गरेको छ भनेर लेख्ने। हर्जबर्गले टु फ्याक्टर्स थ्योरीमा एउटा हाइजन फ्याक्टर्स थ्योरी र अर्को मोटिभेटर्स, मान्छेलाई असन्तुष्टबाट हुन जोगाउने र अनि मोटिभेट गर्ने दुई किसिमका चाहिँ तत्त्व हुन्छन्, आरोग्य र अरोह भनेर, आरोग्य अरोह भन्ने छ त्यो अवरोह तिमीले त्यो लेखे नै हुन्छ, अथवा अर्को असन्तुष्ट हुन नदिने र उत्प्रेरित गर्ने सिद्धान्त, दुईवटा तत्त्व हुन्छन् र त्यसको आधारमा कर्मचारी मोटिभेट हुन्छ भनेर भनिन्छ। म्याकग्रेगरको थ्योरी एक्सले नेगेटिभली मान्छेहरूलाई नकारात्मक रूपमा मोटिभेट गर्न सकिन्छ, थर्काएर तर्साएर काम लगाउन सकिन्छ, मोटिभेट गर्न सकिन्छ भन्छ भने वाइ थ्योरीले चाहिँ नकारात्मक भने कि सकारात्मक, मान्छेसँग मिलेर मान्छेलाई खुसी बनाएर काम गर्न सकिन्छ, उत्प्रेरित गर्न सकिन्छ भन्ने मान्यता राख्छ भनेर दुई दुई लाइन लेख्नु मिल्दैन। म्याक्लेनको निड थ्योरीले चाहिँ नि मान्छेको प्राप्ति, शक्ति र आबद्धता, यो तिनवटा कुराले चाहिँ मान्छे मोटिभेट हुने वा नहुने भन्ने कुरा डिटर्मिन गर्छ, निर्धारण गर्छ भनेर लेख्ने। अनि एडल्फरको चाहिँ इआरजी थ्योरीले चाहिँ मान्छेको अपेक्षा र त्यसको सम्बन्ध, नतिजासँगको सम्बन्ध, मान्छेको अपेक्षा र नतिजा र त्यसको बिचको सम्बन्ध, एक्सपेक्टेडनेस, रिलेटेडनेस र ग्रोथ, तिनवटा चाहिँ आधारमा हाम्रो चाहिँ कर्मचारीलाई मोटिभेट गर्न सकिन्छ भन्ने मान्यता राख्दछ भनेर लेख्ने।
दुई दुई लाइन चाहिँ हरेकको लेख्ने है, फेरि एउटा मात्रै छोड्ने होइन। यी चाहिँ हाम्रो कन्टेन्ट थ्योरी भए। त्यसै गरिकन व्यवस्थापनका प्रक्रियागत सिद्धान्तहरूमा पहिला लेख्ने भ्रुमको एक्सपेक्टेन्सी थ्योरी, भिक्टर भ्रुमको एक्सपेक्टेन्सी थ्योरी, यसको बारेमा दुई लाइन लेख्नुपर्छ, म बताइदिन्छु। एक नम्बर। दुई नम्बरमा चाहिँ जेएम एडम्सको इक्विटी थ्योरी, जेएम एडम्सको इक्विटी थ्योरी, अनि विलियम लके, LOCKES है, LOCKES भन्ने छ, विलियम लक भन्छ, WILLIAM LOCKES, William लकको चाहिँ गोल सेटिङ थ्योरी है। अर्को स्किनर, एफ स्किनर भन्छ, स्किनरको चाहिँ रिइन्फोर्समेन्ट थ्योरी, यो चाहिँ स्किनरको चाहिँ रिइन्फोर्समेन्ट थ्योरी। चारवटा सिद्धान्त चाहिँ तिमीले यसमा लेख्न सक्छ, अरू पनि लेख्न सक्छ, यति लेखेपछि पुग्छ है। एडम्सको इक्विटी थ्योरी, ब्रुमको एक्सपेक्टेन्सी थ्योरी, विलियम लकको गोल सेटिङ थ्योरी र स्किनर्सको चाहिँ नि रिइन्फोर्समेन्ट थ्योरी, यी चाहिँ नि प्रोसेस थ्योरी हुन् भनेर लेख्ने है। र विशेष गरिकन भ्रुमको एक्सपेक्टेन्सी थ्योरीले तिनवटा कुराले मान्छेको मोटिभेसन डिटर्मिन गर्छ भन्छ। एउटा एक्सपेक्टेन्सी, इन्स्ट्रुमेन्टालिटी र भ्यालेन्सी। एक्सपेक्टेन्सी, इन्स्ट्रुमेन्टालिटी र भ्यालेन्सी। भ्यालेन्सी भनेको नतिजा, इन्स्ट्रुमेन्टालिटी भनेको चाहिँ औजार, ई भनेको एक्सपेक्टेसन। मान्छेको अपेक्षा अनुसार मान्छेको चाहिँ नतिजालाई हेरेर मानिसहरूले चाहिँ आफ्नो अपेक्षा पुरा गर्नको लागि विभिन्न मौद्रिक गैर मौद्रिक तत्त्वहरूको प्रयोग गरेर मान्छे मोटिभेट हुन्छ भनेर यसले भन्छ भनेर भन्ने भ्रुम एक्सपेक्टेन्सी थ्योरीले। एडम्स इक्विटी थ्योरीमा चाहिँ मान्छेले आफूले गरेको काम अर्कोसँग तुलना गर्छ भनेर भन्छ। अर्कोसँग तुलना गर्दाखेरि चाहिँ न्याय भयो कि अन्याय भयो, आफ्नो मान्छेले गरेको काम चाहिँ अर्को व्यक्तिसँग तुलना गरेर यो न्याय भयो, समानता भयो वा भएन भन्ने आधारमा ऊ मोटिभेट हुन्छ भन्ने एडम्स इक्विटी थ्योरीले त्यो भन्छ भनेर लेख्ने। विलियम लकेको गोल सेटिङ थ्योरीले मान्छेहरूलाई मोटिभेट गर्नको लागि महत्त्वाकांक्षी लक्ष्यहरू दिनुपर्छ, सामान्य होइन कि महत्त्वाकांक्षी लक्ष्य राखेर मानिसहरूलाई काम दियो भने मान्छेहरू मोटिभेट हुन्छ भन्ने कुरा यसले भन्छ भनेर लेख्ने। अनि स्किनर्सको थ्योरीले चाहिँ नि मान्छेले चाहिँ नि पुरस्कार वा दण्ड, दण्ड र पुरस्कारको कारणबाट पनिसमेन्ट र रिवार्डले इन्फोर्स गर्छ काम गर्नको लागि, दण्ड र पुरस्कारको राम्रो व्यवस्थापन गरेर कर्मचारीलाई उत्प्रेरित गर्न सक्छ भन्ने कुरा यसले भन्छ। र विशेष गरिकन दुईवटा लेख्नु पर्यो। कन्टेन्ट थ्योरीले के कुराले उत्प्रेरित गर्छ मान्छेलाई भन्ने कुरा बुझाउँछ भने यो प्रोसेस थ्योरीले चाहिँ मान्छे कसरी उत्प्रेरित हुन्छ भनेर भन्छ। कन्टेन्ट थ्योरीका अनुसार के कुराले उत्प्रेरित गर्छ भनेर भन्छ भने प्रोसेस थ्योरीले चाहिँ कसरी उत्प्रेरित बनाउन सकिन्छ भनेर भन्छ भनेर हामीले बुझ्ने। यति कुरा तिमीले 6 नम्बरमा यो कुरा लेख्नु पर्यो। अब नेपालको ब्याङ्क वित्तीय संस्थालाई हेर्ने हो भने कुन चाहिँ सिद्धान्त ठिक हुन्छ भनेर लेख्यो भने आफ्नो तरिकाले लेख्न सकिन्छ। सबभन्दा बेटर चाहिँ हर्जबर्ग टु फ्याक्टर्स थ्योरी हुन्छ। हर्जबर्ग टु फ्याक्टर्स थ्योरीमा चाहिँ मान्छेलाई असन्तुष्टबाट जोगाउने तत्त्वहरू पनि छन् भने मान्छेलाई मोटिभेट गर्ने तत्त्वहरू पनि छन्। दुवै तत्त्वको कम्बिनेसन चाहिँ हर्जबर्गको टु फ्याक्टर्स थ्योरीमा भएको हुनाले उल्लेखित 8वटा थ्योरी मध्ये, 8वटा थिए कि 9वटा कतिवटा मैले लेखाएको थिएँ, यी 9वटा सिद्धान्तहरूमध्ये ब्याङ्क वित्तीय संस्थामा, नेपालको ब्याङ्क वित्तीय संस्थामा कर्मचारीलाई उत्प्रेरित बनाउनको लागि हर्जबर्ग टु फ्याक्टर्स थ्योरी चाहिँ उपयुक्त हुन्छ। हर्जबर्ग टु फ्याक्टर्स थ्योरीमा चाहिँ हाइजिन र मोटिभेटर्स दुवै फ्याक्टर्स छ। हाइजिन फ्याक्टर्सले चाहिँ मान्छेहरूलाई असन्तुष्टबाट हुनबाट जोगाउँछ, संस्थामा निरन्तर टिकाइरहन, कर्मचारीलाई टिकाइरहन जोड दिन्छ त्यसले भने मोटिभेटर्सले चाहिँ रियलमा मान्छेहरूलाई चाहिँ मोटिभेट गर्छ। यसमा मौद्रिक र गैर मौद्रिक दुवै तत्त्वहरूको समावेश छ। मौद्रिक विधिबाट पनि गैर मौद्रिक विधिबाट पनि दुवै तरिकाले जनशक्तिलाई मोटिभेट गर्नुपर्छ भन्ने यो सिद्धान्तको मान्यता रहेको छ। त्यस कारणले पनि उपयुक्त छ। यसले मौद्रिकमा मात्रै जोड दिएको छैन कि गैर मौद्रिकमा पनि जोड दिएको छ। अर्को, यसले मान्छे असन्तुष्ट कसरी हुन्छ र असन्तुष्टबाट रोक्न, मान्छेलाई असन्तुष्टिबाट रोक्नको लागि के कुरा दिनुपर्छ र मान्छेलाई साँच्चीकै मोटिभेट गर्नको लागि के उपलब्ध गराउनुपर्छ, यो दुवै कुराको सही विश्लेषण यसले गर्छ। त्यसैले मौद्रिक गैर मौद्रिक दुवै व्यवस्थाहरू पनि भएको, जहाँ मौद्रिक रूपमा तलब, भत्ता, बोनस जस्ता कुराहरूमा पनि फोकस गरिएको, अर्को पार्टिसिपेसन, काममा सहभागिता, अनि त्यसपछि निर्णयमा पनि सहभागिता, कर्मचारीको रिकग्निसन्स, कर्मचारीको वृद्धि विकासको अवसर जस्ता गैर मौद्रिक कुराहरू पनि, तालिम, क्षमता विकास, राम्रो कार्य वातावरण, यी दुईटै कुराहरूको कम्बिनेसन चाहिँ हामीलाई यसमा छ भनेर हामीले भन्छौँ। क्याफ्टेरिया भनेको सिद्धान्त भन्दा पनि मोडल हो त्यो है। क्याफ्टेरिया मोडल भन्ने पनि छ हैन। त्यो क्याफ्टेरिया मोडल पनि यसैसँग मिल्छ। क्याफ्टेरिया मोडल भनेको सिद्धान्तमा लेख्ने होइन त्यो हैन। कस्तो मोडलको चाहिँ आवश्यक हुन्छ भनेर भन्यो भने मात्र बल्ल हामी क्याफ्टेरिया मोडलमा जान्छौँ। मान्छेलाई मोटिभेट गर्नको लागि के गर्नुपर्छ भनेर यहाँ त कुन चाहिँ सिद्धान्त ठिक हुन्छ भनेर सोध्यो। अब यसको सट्टा नेपालमा ब्याङ्कको कर्मचारीलाई मोटिभेट गर्नको लागि कस्तो मोडल ठिक हुन्छ भनेको भए बल्ल क्याफ्टेरिया मोडल भन्ने लेख्न मिल्थ्यो होइन। यहाँ क्याफ्टेरिया मोडल किन लेख्न मिलेन भने यसले सिद्धान्त नै तोकेको छ। क्याफ्टेरिया भनेको मोडल हो, सिद्धान्त होइन। क्याफ्टेरिया थ्योरी भन्ने मोटिभेसनको सिद्धान्त छैन, त्यो चाहिँ नमुना अथवा उपागम भन्छ त्यसलाई, उपाय भन्छ, स्ट्राटेजी भन्छ त्यसलाई, त्यसलाई सिद्धान्त भन्दैन। त्यो भएको हुनाले क्याफ्टेरियाको सिद्धान्त लेख्न हुन्न, लेख्ने होइन भाइ, किनकि त्यो आफैमा सिद्धान्तै होइन। क्याफ्टेरिया चाहिँ मोडल हो, क्याफ्टेरिया मोडल अफ मोटिभेसन भन्छ। मोडल र थ्योरी भनेको फरक हुन्। लेख्न त यसले, सोध्न त यसले ठिकै कुरा सोध्यो, आइटेल P40 लेखाएको छ, नाम के हो थाहा छैन होइन। अब लुई लुई पढाउने मास्टरले पनि यही क्याफ्टेरिया मोडल ठिक हो भनेर लगाइदिया होला होइन। त्यसले यो क्वेसन बुझ्नु पऱ्यो नि त, कहाँ के लेख्ने भनेर। यहाँ चाहिँ तिमीलाई विशुद्ध कुन चाहिँ सिद्धान्त भनेर लेख भनेर भनेको छ, त्यसरी हामीले बुझ्नु पऱ्यो है। तिमीहरू यो सोध्ने भाइले मात्र नबुझेर तिमीहरूले बुझे लेखिदिएको छ क्याफ्टेरियाको सिद्धान्त लेख्दा हुन्छ सर भनेर सोधेको छ है। क्याफ्टेरिया मोडल अफ मोटिभेसन भन्ने यहाँ लेख्ने होइन, यहाँ पर्दैन, यहाँ चाहिँ सिद्धान्त नै लेख्ने हो। गोल सेटिङ थ्योरी चाहिँ अलिक फरक छ। गोल सेटिङ थ्योरीलाई क्राफ्टेरिया मोडल भन्दैन होइन। गोल सेटिङ थ्योरीलाई पनि हामीले लिँदैनौँ, गोल सेटिङ लिन मिल्छ। तिमीले फेरि गोल सेटिङ थ्योरीले गर्दा महत्त्वाकाङ्क्षी गोल भयो भने मान्छेले हुन्छ भनेर तरिका मिलाएर लेख्दा पनि हुन्छ, हुन्न भन्ने होइन। तर यो हाइजिन फ्याक्टर ठिक होला भनेर मैले भने, यसको सट्टा तिमीले मास्लो निड हायरार्की थ्योरी ठिकै छ भनेर लेख्न पनि सकिन्छ होइन। भिक्टर भ्रुमको पनि कारण दिएर लेख्न सकिन्छ, कुनै पनि लेख्न सकिन्छ। गोल सेटिङ पनि मिल्छ। गोल सेटिङ चाहिँ थ्योरी नै हो, गोल सेटिङ थ्योरी नै हो सुनिता होइन। त्यसको गोल सेटिङ थ्योरी चाहिँ हुन्छ भनेर तिमीले तर त जान्नु पऱ्यो नि, गोल सेटिङ थ्योरीमा चाहिँ कस्तो कस्तो गोल निर्धारण गर्ने, अनि त्यो गोल पुरा गर्नलाई मान्छेलाई के दिनुपर्छ। गोल सेटिङ थ्योरीको बारेमा तिमीले फेरि पुरै जानेको हुनुपर्छ। दुई लाइन मात्रै जानेर यो ठिक छ भनेर लेख्न मिलेन, किनकि त्यो हाइजिन फ्याक्टर र मोटिभेटरमा त त्यो कुरा तिमीलाई आउँछ। हाइजिन फ्याक्टरमा यो यो पर्छ भन्ने नै आउँछ, मोटिभेटर्स भन्ने नि यो यो आउँछ, लेख्न सक्छ। गोल सेटिङ थ्योरीमा त तिमीलाई दुई लाइन लेखेपछि के पनि लेख्न आउँदैन। के बुझ्नु पर्यो, आफूलाई लेख्न आउने चिज पनि चाहियो। यो तिमीलाई लेख्न आउँछ भनेर मैले यो बताइदिएँ, लेख्न आउने र मजाले कारण दिएर लेख्न पनि सकिने त्यस्तो थ्योरी लेख्न पर्ने हुन्छ है। आफूलाई धेरै नआउने लेख्ने होइन। गोल सेटिङ थ्योरी तिमीलाई धेरै आउँदैन, दुई लाइन लेख्न आउँछ होला तर धेरै राम्रो लेख्न आउँदैन। तर मास्लोको निड हायरार्की लेख्नु पऱ्यो भने तिमीलाई टन्न आउँछ, हर्जबर्गको पनि आउँछ। यो कुनै पनि ठिक छ भनेर लेख्न सकिन्छ, फेरि यही नै हुनुपर्छ भन्ने हुँदैन है। त्यसरी बुझ्नु पर्यो। यो सुनिता भण्डारीले सोधेको प्रश्नको उत्तर मैले बताइदिएँ है। सबैको त बताउँथेन, अब यो हेर्दा हेर्दै बताउन म सोध्यो तिमीहरू नाम रहेछ, नाम भयो भने नामबाटै भनिदिन्छु, जसको नाम छैन त्यहाँनिर अलि भन्दैन है। त्यति हो। यो तिमीले भन्ने मिल्छ, तर त्यो कुरा तिमीलाई थाहा हुनु पर्यो कि गोल सेटिङ थ्योरीको बारेमा मैले मजाले मलाई आधी पेज चाहिँ मजाले लेख्न सक्छु, यसको एलिमेन्टहरू मलाई कण्ठ छ, थाहा छ भन्ने भयो भने त्यो लेख्दा हुन्छ, नलेख छैन भने चाहिँ नलेख फेरि। अब अर्को म बताउँछु त्यसपछि लेखा भाउचर के हो, यो कसरी तयार गरिन्छ भनेर म तिमीलाई बताइदिइहाल्छु। लेखा भाउचर भनेको लेखाङ्कीय कारोबारहरूलाई प्रारम्भिक अभिलेखमा प्रस्तुत गर्ने ढाँचा वा विधिलाई लेखा भाउचर भनिन्छ। सिधै त्यसरी लेख्ने, लेखाङ्कीय कारोबारहरूलाई प्रारम्भिक अभिलेखमा प्रस्तुत गर्ने ढाँचा वा तरिका नै लेखा भाउचर हो। लेखा भाउचरलाई हामीले आम्दानी भाउचर, खर्च भाउचर, जर्नल भाउचर र अन्य भाउचर गरी बुझ्न सक्छौँ। आम्दानी, खर्च, प्राप्ति, भुक्तानी र जर्नल भाउचरको रूपमा बुझ्ने गर्छौँ भनेर लेख्न मिल्छ। लेखा भाउचर लेखाको सम्पूर्ण कारोबारहरूको लाई औपचारिक रूपमा प्रमाणित गर्ने प्राथमिक, प्रारम्भिक भनेर भन्छ, प्रारम्भिक विवरण हो भनेर लेख्ने। यति भइसकेपछि अनि यो कसरी तयार गरिन्छ भनेर लेखा भाउचर तयार गर्दा मैले यो तिमीले फर्म्याट बनाउनु पर्दैन, 5 नम्बर भएको भए फर्म्याट बनाउनु पर्थ्यो, 3 नम्बर भएको हुनाले सुई सुई बुँदा लेखे हुन्छ। लेखा भाउचर तयार गर्दा सबैभन्दा पहिला कारोबारको पहिचान गरिन्छ, यकिन गरिन्छ। 2 नम्बर कारोबारको मूल्याङ्कन गरिन्छ। 3 नम्बर कारोबारसँग सम्बन्धित कागज प्रमाणहरूको सङ्कलन गरिन्छ। 4 नम्बर क्रमसङ्ख्या उल्लेख गरिन्छ। 5 नम्बर क्रमसङ्ख्याका आधारमा कारोबारहरूलाई विवरणमा उल्लेख गरिन्छ। 6 नम्बर डेबिट र क्रेडिटमा उल्लेख गरिन्छ र 7 नम्बर जोड जम्मा गरिन्छ। 8 नम्बर पेश गर्ने, सदर गर्ने दर्जा मितिको आधारमा मानिसहरूलाई कसले स्वीकृत गर्ने र कसले पेश गर्ने भन्ने उल्लेख गरिन्छ। यी सम्पूर्ण कुराहरूका आधारमा लेखा भाउचर तयार गरिन्छ भनेर लेख्ने। उदाहरण दिन यहाँ 5 नम्बर भएको भए ठ्याक्कै फर्म्याटै बनाउन मिल्थ्यो तिमीले, होइन? फर्म्याट चाहिँ बनाउन किन परेन भने 3 नम्बरमा सोधेको हुनाले 8-9 वटा पोइन्टहरू अहिले मैले भने जस्तो लेखिदियो भने भइहाल्छ है।
अब यहाँ चाहिँ नि नवीनतम अवधारणा भनेर लेखा सोध्यो भने पनि नवीनतम अवधारणा कुन हो भनेर भन्यो भने यो गोल सेटिङ थ्योरी, यो रिइन्फोर्समेन्ट थ्योरीहरू, यिनीहरू नवीनतम अवधारणा हुन्। जुन प्रोसेस छ नि, कन्टेन्टभन्दा प्रोसेस थ्योरीहरू चाहिँ नवीनतममा लेख्न मिल्छ है। हामीले बुझ्नु पर्यो। जानुका विष्टले फेरि बुझ्नु पर्यो तिमीले के भने सबभन्दा पहिला यो लेखा भौचर तयार गर्दा कारोबारको पहिचान गर्छौँ, कारोबारको पहिचान गर्छौँ भनेर हामीले बुझ्नु पर्यो। अनि कारोबारको चाहिँ मूल्याङ्कन गर्छौँ, मौद्रिक मूल्याङ्कन गर्छौँ भनेर लेख्नु पर्यो। अनि बिल भरपाई डकुमेन्टहरू सङ्कलन गर्छौँ भनेर लेख्नु पर्यो। त्यसपछि क्रम सङ्ख्याको आधारमा कारोबारको विवरण लेख्छौँ भनेर लेख्नु पर्यो। त्यसपछि डेबिट क्रेडिटमा कारोबारलाई चढाइन्छ भनेर लेख्नु पर्यो। त्यसपछि मिति डेबिट क्रेडिट त्यो लेख्नु पर्यो। त्यसपछि कारोबारको प्रमाणित गर्ने र स्वीकृत गर्ने, पेश गर्न स्वीकृत गर्ने, त्यसरी लेख्नुपर्ने हुन्छ है। टाइम भने तिमीले के भने मैले बुझेन, यो चाहिँ तिम्रो यो लेखा भाउचरको बारेमा मैले बताइदिएँ है। अब हामी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि हामीले यो लेखा परीक्षणको महत्त्व लेख्दै लेखा कार्य समाप्त भएपछि मात्र लेखा परीक्षण कार्य प्रभाव हुन्छ पुष्टि गर्नुहोस् भनेको छ। यसमा तिमीले के लेख्ने भने लेखा परीक्षण लेखाको वित्तीय प्रतिवेदनहरूको कारोबारहरूको जाँच हो भनेर लेख्ने। र अनि अर्को के पनि लेख्ने भने लेखाले सही र यथार्थ विवरण, संस्थाको सही र यथार्थ वित्तीय अवस्थाको खुलासा गर्छ वा गर्दैन भनेर जाँच गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। यसको महत्त्वलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। अब लेख्दै जाने है। यसको महत्त्वमा के लेख्ने? यसको गल्ती, कमजोरी, त्रुटिहरूको यकिन गर्दछ र आवश्यक सुधार गर्नको लागि आवश्यक सुझाव दिन्छ। त्यस कारणले महत्त्व छ, एक नम्बर। अर्को, संस्थाको स्रोत साधनको कुशलतापूर्वक उपयोग गर्दछ, त्यस कारणले महत्त्व छ। अर्को, वित्तीय अनुशासन र वित्तीय सुशासन कायम गर्दछ, त्यस कारणले महत्त्व छ। अर्को, लेखा परीक्षणले वित्तीय जिम्मेवारी र जवाफदेहिताको वहनको सुनिश्चितता गर्छ, वित्तीय जिम्मेवारी र जवाफदेहिताको सुनिश्चितता गर्छ, त्यस कारणले पनि महत्त्व छ। लेखा परीक्षणबाट विभिन्न प्रकारका फ्रड, जालसाजीपूर्ण कार्यहरू, अनैतिक कार्यहरू, भ्रष्टाचार जन्य गतिविधिहरूलाई खुलासा गर्न सकिन्छ, त्यसका बारेमा टीका टिप्पणी गर्न सकिन्छ, त्यस कारणले महत्त्व छ। अनि लेखा परीक्षणले संस्थाको आन्तरिक जाँच, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाउनुको साथै व्यवस्थापनलाई वित्तीय जानकारी, सुझाव, सल्लाहहरू दिएर सुधारको लागि मौका उपलब्ध गराउँछ। अर्को, लेखा परीक्षणले सुशासन, पारदर्शिता कायम गर्छ। त्यसैले लेखा परीक्षण महत्त्व छ भनेर हामीले लेख्छौँ। यति पोइन्टहरू है। अब अर्को चाहिँ पोइन्टमा हामी के लेख्छौँ भने लेखा कार्य समाप्त भए पश्चात मात्र लेखा परीक्षण कार्य प्रभाव हुन्छ भनेर भनिन्छ भनेर इङ्ग्लिसमा लेखेको हुन्छ, when accounting ends auditing started भनेको त्यो हो खासमा है। When accounting ends auditing started. लेखा परीक्षणको कार्य लेखापछि मात्र सुरु गरिन्छ भन्ने गरिन्छ। लेखा बिनाको लेखा परीक्षण पूर्ण हुँदैन। लेखाले मात्रै लेखा परीक्षण गर्नको लागि आधार उपलब्ध गराउँछ। लेखाका लागि आवश्यक पर्ने, लेखा परीक्षणका लागि आवश्यक पर्ने कागजातहरू, विवरणहरू, तथ्यहरू, तथ्याङ्कहरू लेखाले नै उपलब्ध गराउँछ। लेखाले मात्रै संस्थाको वित्तीय स्रोत साधनहरू कहाँ र कसरी प्रयोग भएको छ भन्ने कुराको खुलासा गर्छ, जसको आधारमा लेखा परीक्षण गरिन्छ। अनि फेरि लेख्नु पर्यो, लेखाले प्रतिवेदन उपलब्ध नगराएसम्म लेखा परीक्षण गर्ने भन्ने विषय नै उठान गर्न सकिँदैन, किनकि लेखा वा वित्तीय विवरणहरूको नै लेखा परीक्षण गरिन्छ। मूलत लेखा परीक्षण लेखा वा वित्तीय प्रतिवेदनहरूको नै परीक्षण हो। त्यसैले पनि लेखा सम्पन्न नभइकन लेखा परीक्षण सुरु गर्न सकिन्न। त्यो लेख्नु। फेरि तिमीले के लेख्नु पर्यो भने लेखा परीक्षण लेखाको ढाँचा, लेखा राख्दा अपनाइएको नीति, लेखा राख्दा कारोबारहरूको मूल्याङ्कनका लागि अपनाइएको नीति र सँगसँगै लेखा राख्दा कर र अन्य ऐन नियम कानुन, लेखाको ढाँचाहरू, लेखाका सिद्धान्तहरू पालना भए नभएको जाँच गरेर मात्र लेखा परीक्षण गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू व्यवस्थित लेखाबाट मात्र प्राप्त हुन्छ। त्यसैले लेखा पूर्ण नभइकन लेखा परीक्षण सुरु गर्न सकिँदैन। यो सबै प्याराग्राफ प्याराग्राफ बनाउँदै लेख्ने हो, कारण दिएर कि तर्क दिएर लेख्ने, आर्गुमेन्ट दिँदै लेख्ने गर्ने है। अर्को पनि फेरि के लेख्नु पर्यो भने लेखा परीक्षणले लेखाको टीका टिप्पणी गर्दछ। टीका टिप्पणी गर्ने विषय नै लेखा हो।
यदि लेखा भएन भने लेखा परीक्षणले कुन विषयको टिपा टिप्पणी गर्ने, केमा टिका टिप्पणी गर्ने, केमा सुधार र सुझावको लागि सुझाव दिने भन्ने प्रश्न उठ्छ। अर्को लेखा परीक्षणले लेखा विवरणको प्रमाणित गर्दछ। त्यसैले लेखा विवरणहरूलाई प्रमाणित गर्नको लागि पनि लेखा तयार हुनै पर्छ। लेखा तयार नभइकन लेखा परीक्षण गर्ने प्रश्नै आउँदैन। र अर्को कुरा हामीले के नै बुझ्नु पर्यो भने लेखाले मात्र, एउटा पूर्ण लेखा विवरणले मात्र, पूर्ण लेखा विवरणको आधारमा मात्र लेखा परीक्षण गरिने हुनाले लेखा परीक्षण गर्नु पूर्व लेखा परीक्षकले लेखाको पूर्ण विवरण उपलब्ध गराउनको लागि अनुरोध गरेको हुन्छ। यी तथ्यहरूको आधारमा लास्टमा के लेख्ने भने यी उल्लेखित तथ्यहरूको आधारमा लेखा समाप्त भएपछि मात्र लेखा परीक्षण सुरु हुन्छ भन्ने कुराको पुष्टि गर्न सकिन्छ भनेर कन्क्लुजन लेख्ने। ल, यसरी चाहिँ तिमीहरूले मिलाएर यो लेख्नुपर्ने हुन्छ। यो मैले 10 नम्बरमा लेख्ने कुरा तिमीलाई मैले छोटकरीमा बताएँ है। अब तिमीलाई म अर्को एउटा क्वेसन छ, लास्ट 10 नम्बर क्वेसनमा बताउँछु। यो तिमीहरूले सुन्ने मात्रै हो, तिमीहरूले चाहिँ अहिले त्यहाँ लेख्न खोजेर लेखिँदैन, केही केही टिप्न सक्यो भने टिप, हामीले फेरि पुरै लेख्ने गरेर भन्दै सर भनेर यहाँ मिल्दैन भा है। म तिमीहरूलाई बताएको कुरा सुन्ने, उत्तर चाहिँ कतापट्टि गएर लेख्नु पर्ने रहेछ, के कुरा लेख्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउने हो। तिमीहरूले यसरी लेखेको छैन, यसरी नलेखेको कारणले गर्दा ए मैले त यसरी लेखेको छैन भन्ने तिमीलाई मनमा लाग्यो भने तिमीले बुझेको छ भनेर बुझ्नु पर्यो। केही यसरी लेखा होला अहिले मैले भने जस्तो गरेर, तर धेरै जसो चाहिँ यसरी लेखेको छैन। दुई तिनवटा यसरी यही स्टाइलले लेखा होला तिमीले, 5-7 वटा यसरी लेखेका छैन पक्कै। त्यसो भएको हुनाले तिमीहरू यो तरिका फलो गरेर लेख्ने हो भनेर मैले बुझाउनको लागि नै तिमीहरूलाई यो क्लास लिएर आएको हो है। अब अर्को के बुझिन्छ भने यहाँ संस्थागत सुशासन भनेको के हो, ब्याङ्कमा संस्थागत सुशासन सम्बन्धी के व्यवस्था हुन्छ भनेको छ है, के व्यवस्था। अब संस्थागत सुशासन भनेको ऐन, नियम, कानुन र विधि सम्मत ढङ्गबाट संस्था सञ्चालन गर्ने प्रक्रियालाई संस्थागत सुशासन भनिन्छ। एक लाइनमा त्यो लेख्ने। अर्को संस्थागत सुशासन संस्थाका स्थापित मूल्य, मान्यता, आदर्श र सिद्धान्तका आधारमा संस्था सञ्चालन गर्ने प्रणालीलाई संस्थागत सुशासन भनिन्छ। यो लेख्ने है, त्यसरी लेख्ने। यहाँ फेरि संस्थागत सुशासन भनेको पारदर्शिता बुँदा बुँदा मात्र लेखेर ठोक्ने होइन, यसको पहिला डेफिनेसनै लेख्नुपर्ने हुन्छ। अनि संस्थागत सुशासनलाई संस्था सञ्चालन गर्ने उत्कृष्ट विधिको रूपमा लिइन्छ। यसले संस्थामा कसरी कुन मूल्य मान्यतामा संस्थाका निर्णयहरू गरिन्छ र यसको कार्यान्वयन गरिन्छ भन्ने कुराको जवाफ दिन्छ। यसरी तिमीले लेख्नु पर्यो। यसैलाई नै संस्थागत सुशासन भनिन्छ भनेर लेख्ने। अनि अब यहाँ तिमीले पारदर्शिता, उत्तरदायित्व, जिम्मेवारी, जवाफदेहिता भनेको संस्थागत सुशासन होइन, त्यो संस्थागत सुशासनका बुँदाहरू लेख भन्दा लेख्ने हो। संस्थागत सुशासन भनेको के हो भन्दा त्यो लेख्ने होइन। यदि कसैले त्यो लेखेको रहेछ भने उत्तर अझैतिर गइसक्यो, जे क्वेसनले मागेको त्यतापट्टि गएन। संस्थागत सुशासनका आयामहरू लेख, तत्त्वहरू लेख भन्यो भने मात्रै बल्ल त्यो लेख्ने हो है। अब ब्याङ्क वित्तीय संस्थाहरूमा संस्थागत सुशासनको स्पष्ट व्यवस्था गरिएको हुन्छ। बाफिया ऐन लगायत नेपाल राष्ट्र बैङ्कको निर्देशिका ऐन, नियम, निर्देशिकाहरूले संस्थागत सुशासन सम्बन्धी व्यवस्था गरेको हुन्छ र ब्याङ्कमा संस्थागत सुशासन सम्बन्धी निम्न व्यवस्था हुन्छ लेख्ने। एउटा सञ्चालक समिति र कार्यकारी अधिकृत, कार्यकारी प्रमुखको काम, कर्तव्य, अधिकार, योग्यता त्यसपछि गएर उसको चाहिँ काम, कर्तव्य, अधिकारको बारेमा व्यवस्था गरिएको हुन्छ। त्यस्तो व्यवस्था हुन्छ संस्थागत सुशासन सम्बन्धमा। एउटा त्यो लेख्नु पर्यो। अर्को स्वार्थको द्वन्द्व, सञ्चालकले र सिइओले स्वार्थको द्वन्द्व राखेर काम गर्न नहुने व्यवस्था हुन्छ। अर्को चाहिँ हामीले के बुझ्नु पर्यो, विभिन्न समिति र उपसमितिको व्यवस्था हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि गएर अर्को संस्थागत सुशासनमा सूचनाको हकको व्यवस्था हुन्छ। सूचनाको हक, सूचना पाउने, नागरिकहरूले सूचना पाउने ब्याङ्क वित्तीय संस्थाहरूको बारेमा त्यसको हक हुन्छ भनेर बुझ्नु पर्यो। अर्को पारदर्शिताको व्यवस्था हुन्छ। अर्को जोखिम व्यवस्थापनको व्यवस्था गरिएको हुन्छ। अर्को आन्तरिक जाँच र आन्तरिक नियन्त्रणको व्यवस्था हुन्छ। अर्को ऐन नियमको पालना गर्ने अनुपालनाको व्यवस्था हुन्छ। अर्को सँगसँगै चाहिँ यसको सँगसँगै निक्षेपकर्ताको हित अभिवृद्धि गर्ने, ब्याङ्किङ प्रणालीको विश्वसनीयता कायम गर्ने जस्ता कुराहरू पनि यसमा हुन्छन् भनेर हामीले लेख्नुपर्छ। यस्ता कुराहरू सबै संस्थागत सुशासन सम्बन्धी व्यवस्था हुन्छ। ब्याङ्कमा संस्थागत सुशासन सम्बन्धी व्यवस्था यो हुन्छ भनेर अहिले मैले भनेको कुराहरू लेख्ने हो है।
अब तिमीहरूले चाहिँ नि 1 र 2 त मसँग क्वेसनै छैन भाइ, कता हो। स्वार्थको द्वन्द्व भनेको के हो भनेर भन्यो भने चाहिँ जस्तो ब्याङ्कको म्यानेजरले आफ्नो हितको लागि काम गर्यो, संस्थाको हितको लागि होइन कि आफ्नो आफ्नो घर परिवारको, आफ्नो श्रीमती, आफ्ना छोराछोरी, आफ्ना नातेदार तिनको हित हुने गरेर काम गर्यो भने त्यसलाई स्वार्थको द्वन्द्व भन्छ है। त्यसरी बुझ्नु पर्यो। अर्को 1 र 2 को एकचोटि उत्तर भन्दै भने अब यो अनि अब हाम्रो चाहिँ नि के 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 लेख्यो त्यो मैले लेखेको गल्ती छोडिदेऊ त्यहाँ होइन। नेपालको ब्याङ्किङ प्रणालीमा अहिले भएको सुधार भनेको चाहिँ डिजिटल ब्याङ्किङ कुरा, नियो ब्याङ्किङको कुरा, ओपन ब्याङ्किङको कुरा तिमीले लेख्नु पर्यो होइन। मैले तिमीलाई 1 नम्बरको कुरा छोटी छोटी बताएको। अनि गोएमएल भन्ने स्यान्ड छ, रेगुलेटरी स्यान्डबक्स भन्नेको व्यवस्था गरेको छ, फिनटेकको व्यवस्था गरेको छ, त्यसपछि जोखिममा आधारित सुपरिवेक्षण छ, दिगो र हरित वित्त, वातावरणीय वित्तमा आधारित ब्याङ्किङ प्रणाली छ, परियोजनामा आधारित कर्जाको व्यवस्था सुधार गरिएको छ, त्यस्तोतिर गएको छ, खुला ब्याङ्किङतिर गएको छ, ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुर्याउनेतिर गएको छ। यस्तो कुराहरू मिलाएर लेख 1 नम्बरमा है। 2 नम्बरमा चाहिँ हामीले के लेखेका थियौँ भने 2 नम्बरको प्रश्नमा के थियो भने यो वर्गीकरणले के समस्या निम्तायो भने कार्यक्षेत्रमा दोहोरोपना भयो, अस्वस्थ प्रतिस्पर्धा भयो, असमान व्यवहार भयो, सञ्चालन लागत र प्रतिस्पर्धात्मक क्षमता कमजोर भयो, पुँजीको लागत बढ्यो, पहिचानको नै सङ्कट भयो ब्याङ्क वित्तीय संस्थाको, त्यस्तो समस्या लिएर आयो। अर्को नियामकीय चुनौती पनि भयो, सुपरिवेक्षण गर्न, नियमन अनुगमन मूल्याङ्कन गर्न कठिन हुने भयो। अर्को सहर केन्द्रित मात्रै भयो यिनीहरू। अर्को यो ब्याङ्किङ प्रणालीमा आएका बेथितिको पनि निर्मूलन गर्न सकिएन, जस्तो मिटर ब्याजीहरूको समस्या लगायतका समस्याहरू समाधान गर्न पनि सकिएन। यस्तो समस्याहरू लिएर आयो भनेर लेख्ने हो। रिपु भनेको हो, यो वर्गीकरण ल्याएको समस्या यही हो अहिले मैले भनेको भनेर लेख्ने खर्र है। यति कुरा तिमीले लेख्नु पर्यो, म दोहोऱ्याएर भनिदिएको। र आजलाई यति हो। आज तिमीहरू सबैलाई धन्यवाद। अर्को दिन फेरि नयाँ क्वेसन नयाँ तरिकाबाट तिमीहरू डेली जाँच देऊ। एउटा सबभन्दा ठुलो कुरा, सेडेपमा तिमीहरूले जाँच दिइराख्यौ भने मात्रै 25 चोटि, 26 चोटि, 27 चोटि, 28 चोटि, 40 चोटि, हरेक चोटि जाँच देऊ, फिडब्याकमा बस। पास गर्ने तरिका त्यही हो है। फिजिकल हुनलाई अलि बढी मान्छे भएपछि गर्छु सुनिता है। अब यो अलिक तिमीहरू कम छ अहिले, अलि मान्छे धेरै भएपछि म फिजिकलमा गर्छु ल है। हामी फिजिकलमा गर्ने बेलामा अलि मान्छे बढोस्, त्यसपछि अनि फिजिकलमा गरौँ। अहिले जाँचमा एपियर हुने मान्छे 40-45 जना भन्दा छैन, कमसेकम 60-70 जना 80 जना जाँच दिने भयो पुरा भने अनि हामी गरौँला ल सुनिता। फिजिकल गरौँला, फिजिकल चाहिँ बिस्तारै गरौँला। अहिले हामीले यसरी गरेका छौँ, अब हामी फिजिकल पनि गर्छौँ ल। त्यो पनि मेरो अनुहार देखिरहेछ नि तिमीहरूले, यहाँबाट पनि फोटो देखिनेछ नि त, अनुहार हेरी हेरी पढ्न पाउने हिसाबमा छ नि त। ल आज मैले यति मात्रै गरेँ है, अरू मैले यो कम्प्युटरको र हिसाब चाहिँ मैले गर्दैन, तिमीहरूलाई थाहा पनि छ होला, थाहा छैन भने थाहा पाइराख, मैले कम्प्युटर र हिसाब चाहिँ गर्दैन, अरूमा गर्दैन। यो उसको आज हुन्छ कि कहिले हुन्छ त्यो तिमीहरूले त्यहीँ सोध्ने हो। मैले यतिमा सकेँ, अरू तिमीहरूलाई भन्छ त्यहाँ कहिले कति गर्ने कसरी गर्ने भनेर म्याथको।